जोयलाई हाम्रो च्यानलमा स्वागत छ।
杨杰师傅，欢迎我们的电视台。
तपाईँ नेपाल भ्रमणमा आउनु भएको छ हैन? नेपाल कस्तो लाग्यो? यहाँको कुन कुन ठाउँ तपाईँले अहिलेसम्म भ्रमण गरिसक्नु भएको छ?
你来到尼泊尔，感觉怎么样？来的第一次，然后去哪些地方，感觉怎么样？
我前几个月已经来过尼泊尔，到的是蓝毗尼啊，就是我们中国有个中华寺啊，非常好。因为在中国佛教徒来说，佛陀生长的地方、出生的地方啊，是非常神圣的地方。我们每个佛教徒都是向往的啊。这次过来，很有心得。那么这次是受邀朋友，尼泊尔朋友受邀，这次再次过来，我们那一天去了那个白塔啊，都非常殊胜啊，这边的朋友安排的也是很好很好。
म केही महिना अगाडि नेपाल आएको थिएँ। त्यति बेला म लुम्बिनी पुगेको थिएँ। लुम्बिनीमा मैले त्यहाँ चाहिँ चाइनिज टेम्पल भ्रमण गरेँ, किनकि त्यो चाइनाकोले बनाएको थियो र चाइनिज मान्छेहरू बुद्धिस्ट भनेपछि हाम्रो चाइनामा चाहिँ बुद्धिस्ट धर्म चाहिँ अलिकति बढी छ र लुम्बिनी बुद्धको जन्मस्थल हो। त्यसैले म पहिला त्यहाँ आएको थिएँ। यसपालि फेरि नेपाली साथीहरूले मलाई यहाँ आउन निमन्त्रणा गर्नुभयो। अहिले आइसकेपछि म चाहिँ बौद्धनाथ पुगेको छु। त्यसभन्दा अरू ठाउँमा अहिले पुग्न भ्याएको छैन।
अब तपाईँ लामाको साथसाथै प्रसिद्ध चित्रकार पनि हुनुहुन्छ हैन? नेपालमा तपाईँको लागि त्यस्तो अवसरहरू या फेरि त्यस्तो कुनै सम्भावनाहरू कस्तो देख्नुहुन्छ एउटा चित्रकारको रूपमा हेर्नुपर्दा?
你是一个有名的和尚，也是一个画画家。你觉得尼泊尔的哪些方面的你的这个机会嘛？跟尼泊尔的一些画画家沟通了吗？没有。然后你觉得尼泊尔的画画家跟中国的画画有什么不同？
下一步我们就是为了佛法的相互就是交流啊，还我们要向尼泊尔学习啊。那么艺术界现在还没有见面，就下来我们会有密切的接触和有很多的艺术状态，特别是唐卡和中国的禅意的油画相结合，包括还有很多活动啊，展览的、交流的、学术方面的，还有这个技术方面的，都会有很多的合作。
पहिला म आउँदा पनि समय छोटो थियो। यसपालि पनि म आएको धेरै दिन भइसकेको छैन, केही दिन मात्रै भयो र मैले यहाँको केही आर्टिस्टहरूलाई भेट्न पाएको पनि छैन। आशा छ यहाँ आर्टिस्टहरूलाई पनि भेट्छु र यहाँको नेपालको विशेष गरी आर्टिस्ट र जुन हाम्रो पेन्टरहरू हुनुहुन्छ उहाँहरूसँग भेटेपछि यहाँको बारेमा बुझ्ने अवसर पनि प्राप्त हुनेछ र सँगै नेपालको थाङ्का लगायतका विभिन्न चाहिँ आर्टहरूलाई चाइनामा लगेर त्यहाँको पनि यहाँ ल्याउने र त्यसलाई दुईटा देशको बिचमा एउटा चाहिँ कम्युनिकेसन गराएर झन् धेरैभन्दा धेरै मान्छेहरूलाई बुझाउने उद्देश्य पनि छ र आफूले पनि बुझ्ने जान्ने इच्छा छ भन्नुभएको छ।
अब तपाईँ एकजना बुद्धिस्ट गुरु पनि हुनुहुन्छ हैन? नेपालमा बुद्ध धर्मको अवस्था तपाईँले पनि अध्ययन गरिसक्नु भएको होला, कस्तो पाउनु भएको छ?
你一个是有名的和尚，你觉得尼泊尔的这个现在佛教的这个情况怎么样？
我们说历史上面啊，尼泊尔这个地位是很崇高和神圣啊，所以现在我虽然去了不多，但是我感觉到的这个佛教的气氛也是很好啊，包括全民的这个他的心态啊。虽然我不是太了解这个佛教徒到底占多少比例啊，但是我们的心都是一样相通的啊。那就下一步我们还有计划在尼泊尔，有可能的话就是建立一种禅修中心啊，和就是带上我们的那边中国的文化，中国的佛学，包括其他的艺术方面的啊，历史方面的，我们相互交流啊。
इतिहासलाई हेर्दाखेरि नेपालमा जुन बुद्धिस्ट धर्मको स्थान छ त्यो चाहिँ उच्च पाएको छु। अब हुन त मैले धेरै कुरा बुझ्न बाँकी छ, म धेरै समय नेपाल बसेको छैन, तर चाहिँ नि बुद्धिस्ट धर्ममा नेपालको चाहिँ जुन स्थान छ त्यो चाहिँ एकदमै अतुलनीय र माथि पाएको छु। जब म यहाँ आएँ धेरै मान्छेसँग भेटेको त छैन, केही मान्छेहरूसित भेट्दाखेरि उहाँहरूको जुन हामी नेपालीहरू सबै चाहिँ धर्ममा विश्वास गर्छौँ त्यो चाहिँ देख्दाखेरि हुन्छ हाम्रो जुन अवस्था हुन्छ नि, एउटा मान्छे देखेपछि स्वागत गर्ने, एउटा चाहिँ नि धर्ममा आस्था गर्ने हुँदाखेरि त्यो चाहिँ उहाँले चाहिँ अलिक अरू देशको भन्दा अलिक विशुद्ध, अलिक भिन्न प्रकारको पाउनुभएको छ। आशा छ अब नेपाल र चाइनामा यो खालको एउटा चाहिँ सोसाइटी निर्माण गरेर अनि यसलाई चाहिँ प्रचार गरेर अझै बढाउने आशा गर्नुभएको छ।
अब नेपालमा बुद्ध धर्मको हैन स्थापनाको देश भनेर पनि चिनिन्छ हैन, सुरुवात गौतम बुद्धको जन्मभूमि पनि हो। चीनमा गौतम बुद्ध सँगसँगै बुद्ध धर्मको अवस्था कस्तो छ त्यो नेपालीहरूले पनि अलिक जान्न खोजेको कुरा हो, त्यो सुनौ न तपाईँबाट।
尼泊尔是佛祖的诞生地，很多尼泊尔人信仰这个佛祖嘛，然后他们就想了解一下，在中国这个佛教的情况怎么样？
目前在中国，佛教很兴盛啊，特别在这个几十年物质发展到一定程度以后，我们就是在追求精神啊，这方面我们的领导人都很支持这方面佛教的发展啊，所以我们有缘过来也是这么一个起因啊。
अब चाइना चाहिँ अब अरू धर्मभन्दा बुद्धिस्ट धर्महरू नै बढी हुनुहुन्छ। चाइनामा अरू धर्महरू एकदमै कम छ। एक त धर्म नमान्ने मान्छेहरूको सङ्ख्या बढी छ, त्यसमा चाहिँ धर्म मान्नेहरूले चाहिँ बुद्धिस्ट धर्म नै मान्नुहुन्छ होइन। अनि उहाँ अहिले चाहिँ गभर्मेन्ट लेभलबाट नै यो बुद्ध धर्मलाई प्रचार प्रसारको लागि थुप्रै योगदानहरू भएको छ।
अब तपाईँ एउटा चित्रकार पनि हैन, बुद्धिस्ट गुरुको साथसाथै यो तपाईँको चित्रकलामा यो बुद्धिस्ट धर्म, बुद्ध धर्मको कुनै कुरा झल्किन्छ त्यस्तो?
你也是一个画画家，你画的时候，这个画呢跟佛祖有关吗？
有，我主要画画是就是在这个佛教的这个系统里边进行的，包括打坐、行禅，在禅定中去得到某些智慧。然后我主要描写的就是禅境，就是我们佛教里边说的禅的一种状态。
उहाँले जुन पेन्टिङ गर्नुहुन्छ त्यो पेन्टिङमा उहाँले चाहिँ उहाँको म्याक्सिमम् पेन्टिङहरू चाहिँ बुद्ध धर्मसँग सम्बन्धित नै छ। बुद्ध धर्मको जीवनीसँग सम्बन्धित पेन्टिङहरू गर्न रुचाउनुहुन्छ र त्योसँग सम्बन्धित नै हुन्छ।
अब नेपालमा जो चित्रकला थियो एउटा थाङ्का हैन, त्यो आजभोलि लोप भइरहेको अवस्था पनि छ। सरकारको संरक्षण पनि त्यति राम्रो पाएन भन्ने बेला बेलामा गुनासोहरू पनि त्यो थाङ्का चित्रकलाका चित्रकारहरूको सुनिन्छ हैन। अब त्यो कुराहरूलाई तपाईँले अब प्रयास कस्तो हुन्छ त्यसलाई अगाडि बढाउनको लागि?
主要是这个唐卡嘛，之前特别有名，然后很多人喜欢这个，现在就越来越少，很多人就不会画画嘛，这个唐卡不容易画。你有没有想法，怎么能保护这个？
唐卡本来以前就是修行的师傅所描绘他的佛国世界及心灵的一种阐述的一种绘画啊。但现在就是因为物质发展以后，慢慢的就是这个人类对精神方面可能有所放松啊，现在需要一种回归啊。那么从我们绘画的历史上，这个唐卡是有它独特的心灵指导作用啊，和其他的绘画还有所不同，所以非常需要去推展这方面的绘画的这种品种和绘画的这种修行的一个状态。
这个唐卡呢，पहिला चाहिँ कस्तो थियो भन्दाखेरि जब ध्यान गर्नुहुन्थ्यो बुद्धले, ध्यान गर्दाखेरि आउने एउटा चाहिँ त्यो हाम्रो त्यो एउटा हुन्छ भने आइडिया, त्यो एउटा फिलिङ थियो। अहिले चाहिँ त्यो बुद्धका पनि थुप्रै रूपहरू भयो नि त, थुप्रै रूप भइसकेपछि थाङ्काहरू पनि थुप्रै रूपमा आए। अब यो थुप्रै रूपमा आइसकेपछि तिनीहरूलाई गर्न गाह्रो पनि छ, किनभने मान्छे अहिले पहिला जस्तो हार्डवर्क गर्न रुचाउँदैन, अनि त्यो चेन्ज सजिलो हुँदै गयो कि हरेक कुराहरू। त्यसलाई अब चाहिँ त्यसलाई चाहिँ सबैलाई समेटेर एउटै रूपमा ल्यायो भने त्यसलाई चाहिँ अझै संरक्षण गर्न सजिलो हुन्छ भन्ने कुरा गर्नुभयो।
अब थाङ्का चित्रकला चीनमा होइन, तपाईँको देशमा चाहिँ कस्तो अवस्थामा छ?
现在这个唐卡在中国嘛，有受欢迎吗？怎么样？
唐卡在中国，以前藏传的唐卡已经流行过很多年，是很受欢迎的啊。目前我们就是对这个佛教的崇尚和对修行的这么一个追求，所以以后对唐卡的发展会有很大的促进作用。
थाङ्का न पहिला पनि चाइनामा एकदमै महत्त्वका साथ हेरिन्थ्यो र एकदमै व्यापकै प्रचार प्रसार गरिन्थ्यो र प्रत्येक घरमा राखिन्थ्यो र अहिले पनि त्यो घटेको चाहिँ जस्तो लागे पनि बढेको छ र भविष्यमा अझै बढ्छ भन्ने कुरा।
अब तपाईँ भर्खरै मात्रै पर्यटन मन्त्री नेपालको, हाम्रो देशको पर्यटन मन्त्रीलाई भेट्नु भएको छ होइन? नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउने लक्ष्य नै होला। यो विषयमा पनि होइन उहाँसँग के कस्तो कुरा भयो त्यो कुराहरू पनि सुनौँ न तपाईँबाट।
你刚刚跟尼泊尔的旅游部长见面了，然后我们就今年、明年就要过旅游年嘛，跟部长见面的时候，他有什么想法？然后你有什么想法？跟帮助这个2000年的这个旅游年？
从这方面就是一个是我们从佛教方面，我们会有组织也比较多一点的这个禅修的这么一个活动啊，到尼泊尔来参访很多寺院，和参拜佛陀的出生地蓝毗尼。从艺术方面，我们在中国的有组织的公司会有很多的交流活动组织啊，包括我也会在这边采风啊，包括会描写很多当地的这个佛教文化和旅游文化有关系的这么一个作品。
अब नेपालले भ्रमण वर्ष 2020 मनाउँदैछ। यसमा चाहिँ हामीले गर्न सक्ने भनेको चाइनामा भएका विभिन्न चाहिँ बुद्धिस्ट सङ्घ संस्थाहरूलाई अवेरनेस गराउने, उनीहरूलाई यहाँ नेपालमा ल्याउने, नेपालमा भएका बुद्धिस्ट संस्थाहरूसँग कोअपरेट गरेर उनीहरूसँग चाहिँ सम्बन्ध अझै विस्तार गरेर अब लुम्बिनी जस्ता बुद्धिस्ट जुन महत्त्वपूर्ण चाहिँ स्थानहरू छन् तिनलाई चाइनामा प्रचार गर्ने अनि कम्युनिकेसनलाई बढाउने अनि उहाँहरूका चाहिँ त्यो सोसाइटी जुन बुद्धिस्ट सोसाइटीहरू छन् र नेपाली बुद्धिस्ट सोसाइटीहरूसँग कोअपरेट गरेर प्रचार प्रसार गर्ने, त्यो चाहिँ उहाँहरूको चाहिँ।
我们首先还会做摄影的活动啊，把这边最美的景色和这边的人文文化去介绍给中国的朋友们。
यो नेपालमा भएको चाहिँ यो बुद्धिस्ट जुन कल्चर छ हाम्रो त्यसलाई चाहिँ चाइनामा लाने अनि उहाँका पनि केही प्रोग्रामहरू उहाँ गर्ने, केही कार्यक्रमहरू यहाँ गर्ने, जस्तो अब केही फोटोग्राफरहरू हुनुहुन्छ विशेष चाहिँ फोटोग्राफी गर्नेहरू, उहाँहरूलाई यहाँ नेपालमा ल्याउने, यहाँ फोटो खिचाएर भने चाइनामा लगेर त्यसको प्रचार गर्ने अनि यहाँ पनि जस्तो अब कुनै एक्जिबिसन प्रोग्रामहरू हुन्छन् बुद्ध धर्म सम्बन्धी अथवा थाङ्का सम्बन्धी अथवा बुद्ध मूर्तिहरू सम्बन्धित तपाईँको एक्जिबिसनहरूलाई चाहिँ अझै बढी गराउने अनि त्यसरी चाहिँ प्रचार गर्ने चाहिँ उहाँहरू आशा गर्नुभएको छ।
हामी नेपालीहरूले भिजिट नेपाल 2020 गर्दैछौँ होइन, विशेष गरेर पर्यटकहरूलाई भित्राउनको लागि हाम्रो के कस्तो कमजोरीहरू छन् जो तपाईँले देख्नु भएको छ होइन, ती कुराहरू के के कुरा हामीले सुधार्यो भनेपछि अझ पर्यटनलाई विशेष टेवा पुग्छ जस्तो लाग्छ?
我们马上就要过这个2020的这个过旅游年，然后你觉得我们要改变一下什么东西，什么事情，然后呢我们就能成功这个事情。
我们可能在就是我们感觉到交通如果更加方便的话，我们会就是对我们这方面就是有很好的作用。
सबभन्दा ठुलो कुरो भनेको हाम्रो नेपाल र चाइनामा चाहिँ अलिकति कम्युनिकेसन ग्याप छ, किनभने भाषाको हामी अब आज पनि म यहाँ भाषा ट्रान्सलेट गर्न आएँ होइन, हजुरहरू बुझ्नुहुन्न, उहाँहरू नेपाली बुझ्नुहुन्न अथवा इङ्ग्लिस पनि म्याक्सिमम् चाइनिजहरूले बुझ्नुहुन्न। अनि सबभन्दा मेन प्रब्लम कहाँ छ भने भाषामा छ। यसलाई चाहिँ अलिकति बढाउन सक्यो भने यो चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ।
अब नेपाल चीन सम्बन्ध वर्षौँदेखि एउटा आत्मीयताको सम्बन्धमा रहँदै आएको छ होइन, भाषाको समस्याको बावजुद पनि यहाँसम्म आइपुगेको मान्नै पर्छ। अब यो सम्बन्धलाई अझ घनिष्ठ, अझ आत्मीय बनाउनको लागि के कस्तो गर्नु पर्ला होइन, त्यो तपाईँबाट सुनौँ।
除了这个语言方面的问题，跟尼泊尔和中国的很多人就不懂尼泊尔语，也是很多中国人不懂这个中文、英文，然后就要需要中间的一个人就翻译嘛。然后除了这个事情，其他的什么事情能够我们就跟成功这些这个事情？
其实这个我们说的这个佛教的内容啊，这个艺术的这么一个门派，它其实是不用语言去可以心心相沟通的。
是啊，तपाईँ अब भाषालाई मात्रै नहेरिकन तपाईँको हाम्रो कला संस्कृतिलाई मान्छेले यत्तिकै पनि देखेर पनि बुझ्छ। कतिपय अब फोटो भयो, भिडियोहरू हुन्छ नि, त्यो चाहिँ भाषा चाहिँदैन मान्छेहरूलाई, त्यो कुरा सजिलै बुझ्ने खालका तिनी चाहिँ आर्ट्स अनि कल्चर तिनीहरूलाई चाहिँ प्रचार गर्न सक्यो भने यो चाहिँ हामी चाहिँ सफल हुनलाई चाहिँ अरू कुराले रोक्दैन भन्ने कुरा रह्यो।
अब अन्त्यतिर पनि छु होइन, तपाईँले नेपाल र नेपालीलाई के सन्देश दिन चाहनुहुन्छ?
最后一个问题，你对尼泊尔人民有什么建议？
我感觉尼泊尔人民非常的热情和淳朴啊，我们应该是要向尼泊尔人民学习啊，学习这方面的沉静啊，这方面的一种对佛法、对信仰的一种崇尚。
नेपालीहरू सबै धर्ममा विश्वास गर्नुहुन्छ र जब विदेशी पर्यटकहरू अथवा पाहुनाको अति नै चाहिँ खुल्ला हृदयले स्वागत गर्ने हुँदा यो हामीलाई एकदमै मन परेको, एकदमै मनमा लागेको कुरा छ। हामी यसले चाहिँ एकदमै त्यो प्रभाव मलाई त्यो धेरै परेको छ। यो चाहिँ अब यो कुरा मैले र हामी चाइनिजहरूले पनि सिक्न पर्ने देख्छु।
हस्, आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभयो त्यसको लागि गुरुलाई धेरै धेरै
感谢您跟我们就交流那么多事情，感谢你讲这些话，希望你在尼泊尔的这个时间愉快。
我想祝福我们尼泊尔人民和我们中国人民世界和平啊，世界共同在一个佛法啊和精神的一种追求中得到我们身心的快乐。
मलाई आशा छ हामी सबै नेपालीहरू, हामी सबै मानवहरू हरेक दिन खुसी हुन सकौँ, हाँस्न सकौँ अनि रमाएर बाँच्न सकौँ।
Adolamai sakiran tolopoi talapasti taudan teposan tuluman mastapukan tayalasi tapuya kedia lepe sumo mama kiria lan sumo gloria la aku tami sopukudan talayali sapuku kulami misari diam misa fudulama ekiria lo supu lakiria aku tu pamisi aleti singka kulimin trawan ditin sendriyanka kukulemi yavisika luduria Nglepo akataya ludu yalam misukukan trawa ideali sanggalo memi sanggalawe aku tandu lasa alu kukulemi podia lidia kadia lamendi aku lendara samodia lepesi amapakari talaveidulan tulo akadia media kia aku doleme faria koko media landia ladia ka apudia la vitasa kiritan maria katia la nimedia Lapo kalidin talamasangrulen tia padia la kula paridia landia vadia la sadu hakudia media la bodia la sadu hokidi tindre mendia la dia vadia la kia akidi tolomendia la satu satu satu.